सबैलाई जय मसीह। हामी सबै सन्चै छौँ। आज हामी परमेश्वरको वचन सुन्नेछौँ। हामी सबैजना परमेश्वरको वचन सुन्न तयारी भएर यहाँ उपस्थित भएका छौँ। हामीले बाइबलमा हेऱ्यौँ भने येशू ख्रीष्टले विभिन्न प्रकारका आश्चर्य कर्महरू गर्नुभएको छ। अनि त्यो आश्चर्य कर्मलाई हेर्दै गर्दाखेरि हामीहरूको जहिले पनि दुईवटा मात्रै कुरा दिमागमा आउँछ। नम्बर एकमा चाहिँ येशू ख्रीष्ट परमेश्वर हुनु भएर निको बनाउनु भएको हो कि अथवा त्यो अहिलेको समयको झाँक्रीहरू भएर निको बनाउनु भएको हो भन्ने दिमागमा आउँछ। अनि कहिलेकाहीँ के लाग्छ भने चर्चमा गए पनि निकै हुने हो, यता झाँक्रीहरूतिर गए पनि निकै हुने हो, अस्पताल गए पनि निकै हुने हो भनेर कहिलेकाहीँ हामीले चाहिँ येशू ख्रीष्टले केवल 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 निको पार्ने स्रोतको रूपमा मात्रै लिन्छौँ। तर बाइबलले त्यसलाई कसरी भन्छ भन्ने कुरा हेर्दैछौँ। येशू ख्रीष्टले कुनै पनि व्यक्तिलाई निको पार्दै हुँदाखेरि के त्यो व्यक्तिको शरीरको कुरा मात्रै येशू ख्रीष्टले गरिरहनु भएको छ त के, अथवा अरू केही फरक छ भन्ने विषय आज हामी हेर्नेछौँ। जब हामी यूहन्नाको पुस्तक पढ्छौँ, यूहन्नाको पुस्तक पढ्दै गयौँ भने हामीले यूहन्नाको पुस्तकमा विभिन्न प्रकारका घटनाहरू पाउँछौँ। यूहन्नाको पुस्तक एक अध्यायभरि नै येशू ख्रीष्टको पूर्व अस्तित्व अथवा म चाहिँ यस संसारमा आउनुभन्दा पनि अगाडि चाहिँ थिएँ भन्ने कुरा उहाँले बताउनुहुन्छ। जब दुई अध्यायमा आउँछौँ, त्यहाँ येशू ख्रीष्टले एउटा काना नगरमा गएर त्यहाँ पानीलाई दाखमतमा परिवर्तन गर्नुभएको कुराहरू पाउँछौँ। अध्याय 3मा यदि हेर्छौँ भने त्यहाँ एउटा निकोदेमस भन्ने गुरु छ। त्यो इजरायलको सबैभन्दा ठुलो गुरुहरू, फरिसी भनेको त्यो समयमा सबैभन्दा ठुलो गुरुहरूमध्ये अथवा त्यो समयको बाइबल सिकाउने शिक्षकहरूसँग येशू ख्रीष्ट कुरा गरिरहनु भएको हामी पाउँछौँ। 4 अध्यायमा आयो भने त्यहाँ चाहिँ येशू ख्रीष्टले चाहिँ सामरी स्त्रीसँग वार्तालाप गर्नुभएको छ। त्यो समयमा चाहिँ सामरी जातिसँग कुरा गर्नु भनेको चाहिँ त्यो समयको आज्ञाहरू भङ्ग गर्नु हो जस्तै हो, किनकि त्यो समयको व्यक्तिहरूले सामरीसँग कुरा गर्नु त के, उनीहरूको मुख पनि हेर्न चाहँदैन थियो। उनीहरूको मुख हेऱ्यो भने चाहिँ उनीहरूलाई अशुद्ध हुन्छ जस्तो कुरा गर्थ्यो। अनि उनीहरूले के भन्थ्यो भने यो सामरीहरूले दिएको रोटी खानुभन्दा त बरु सुँगुरको मासु खानु बराबर हो, अथवा उनीहरूले चाहिँ त्यति तुच्छ तरिकाले सामरीले हेर्थ्यो। अब त्यो घटनापछि एउटा सबैभन्दा ठुलो घटना आउँछ, अध्याय 5, यूहन्ना 5 अध्यायमा चाहिँ येशू ख्रीष्टले 38 वर्षको पक्षघातीलाई निको पार्नु भएको घटना। त्यो घटना आज हामी सबैले हेर्नेछौँ। यूहन्नाको पुस्तक 5 अध्यायमा तपाईँले सबैभन्दा पहिला हेर्नुभयो भने त्यहाँ कसैको पक्षघातीमा निको पार्नु भएको भन्ने शीर्षक लेखिएको होला भने कतिको चाहिँ जलकुण्डमा पक्षघाती निको भएको भन्ने टपिक्स अथवा त्यसको शीर्षक दिएको छ। यो हामी सबैजनाले हेर्नेछौँ। यूहन्नाको पुस्तक 5 अध्यायको 1 देखि 15 पद। यूहन्नाको पुस्तक 5 अध्यायको 1 देखि 15 पद म तपाईँको बिचमा पढिदिनेछु, तपाईँहरू ध्यानसँग सुनिदिनु हुन म आग्रह गर्दछु। यूहन्नाको पुस्तक 15 अध्यायको 1 देखि, यूहन्नाको पुस्तक 5 अध्यायको 1 देखि 15 पदमा यसरी लेखिएको छ। त्यसपछि यहुदीको चाड थियो र येशू यरूशलेममा जानुभयो। यरूशलेममा भेडा ढोका नजिक 5वटा दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथसदा भनिन्छ। त्यहाँ अनेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षघातीहरू पस्रिरहन्थे। तिनीहरू पानी कति बेला छछल्किन्छ भनेर पर्खिरहन्थे, किनभने परमप्रभुको एउटा दूतले बेला बेलामा जलकुण्डमा ओर्लेर पानी हल्लाइदिन्थे र पानी छछल्किएपछि जो पहिला पानीभित्र पस्थ्यो, जस्तै रोगग्रस्त भए पनि त्यो निको भइहाल्थ्यो। त्यहाँ 38 वर्षदेखि बिमारी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पसिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यस दशामा रहेको रहेछ भने जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छछल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। येशूले त्यसलाई भन्नुभयो, खडा हौ र आफ्नो ओछ्यान उठाऊ र हिँड। तुरुन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँडिहाल्यो। त्यो साबत दिन थियो। त्यसकारण निको पारेको त्यस मानिसलाई यहुदीहरूले भने, यो त सबात दिन हो, तिमीलाई ओछ्यान बोक्नु उचित छैन। त्यसले तिनीलाई जवाब दियो, जसले मलाई निको पार्नु भयो उहाँले नै भन्नुभयो, आफ्नो ओछ्यान बोकेर हिँड।
तिनीहरूले त्यसलाई सोधे, तिमीलाई ओछ्यान बोकेर हिँड भन्ने मानिस को हो? तर निको भएको त्यस मानिसले उहाँ को हुनुहुन्थ्यो भन्ने चिनेको थिएन, किनभने त्यस ठाउँमा भिड भएको हुनाले येशू त्यहाँबाट गइसक्नु भएको थियो। त्यसपछि येशूले त्यसलाई मन्दिरमा भेटाएर भन्नुभयो, हेर तिमी निको भएका छौ, फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आई नपरोस्। उसले निको पार्ने त येशू हुनुहुँदो रहेछ भनेर त्यस मानिसले गएर यहुदीहरूलाई भनिदियो। आमेन। यो कथा हेरे, यो जुन स्टोरी, यो इभेन्ट, यो घटना यदि हामीले हेऱ्यौँ भने यहाँ चाहिँ हामीले केही घटनाहरू पाउँछौँ। त्यो यरूशलेममा चाहिँ एउटा चाड मनाउनु रहेछ। अनि त्यो चाड मनाउनु चाहिँ येशू चाहिँ त्यो यरूशलेममा आउनुभएको थियो, यरूशलेममा आउनुभएको थियो। अनि त्यो यरूशलेममा आउनु भएपछि त्यहाँ चाहिँ जब उहाँ जाँदै हुनुहुन्थ्यो, त्यहाँ भेडा ढोकाको नजिक चाहिँ 5वटा दलान थियो भनिन्छ। अनि त्यो दलान नजिक चाहिँ एउटा जलकुण्ड थियो। त्यो जलकुण्डलाई चाहिँ हिब्रू भाषामा चाहिँ बेथेस्दा भनिन्थ्यो। त्यो बेथेस्दा भन्यो। अनि त्यहाँ चाहिँ विभिन्न प्रकारको रोगीहरू, विशेष गरी 3 प्रकारको रोगीहरू त्यहाँ उल्लेख गरेको छ। अन्धाहरू, लङ्गडाहरू र पक्षघातीहरू अथवा प्यारालाइसिस भएकाहरू, 3 प्रकारको रोगीहरू त्यहाँ थियो भनेर भनिन्छ। अनि त्यसपछि चाहिँ येशू ख्रीष्टले चाहिँ त्यहाँ आउनु भएपछि चाहिँ त्यो व्यक्तिलाई सोध्नुहुन्छ, के तिमी निको हुन चाहन्छौ भनेर येशू ख्रीष्टले त्यहाँ सोध्नु हुँदाखेरि उसले के भन्छ, हजुर भनेर उसले निको हुन चाहन्छु भने हजुर भन्छ। त्यसपछि के भन्छ, मेरो त यहाँ हालिदिने कोही पनि छैन यो जलकुण्डमा, पानी छछल्किएपछि कोही व्यक्ति सबैभन्दा अगाडि जो पुग्छ त्यो निको हुने हो, तर मेरो त कोही पनि छैन, अनि मभन्दा त अरू नै अगाडि गइदिन्छ भनेर उसले आफ्नो यहाँ दुखेसो पोख्छ। त्यसपछि येशू ख्रीष्टले के भन्नुहुन्छ, 3वटा फेरि आज्ञा दिनुहुन्छ, खडा हौ, आफू जुन बसिरहेको त्यो ओछ्यान उठाऊ र हिँड। त्यो हुने साथै त्यो व्यक्ति निको हुन्छ, ऊ खडा हुन्छ, आफ्नो ओछ्यान बोक्छ र जान्छ। र गएपछि जाँदा जाँदै के देख्छ भने त्यहाँ त्यो मन्दिरको छेउछाउ त फरिसीहरू बस्छ। फरिसीहरूले फेरि के भन्छ भने आज चाहिँ शनिबारको दिन हो, सबात दिन हो, सबात दिनमा चाहिँ तिमीले आफ्नो ओछ्यान उठाएर चाहिँ हिँड्नु मिल्दैन। किनकि यहुदीहरूले के गर्थे भने साबत दिनमा आफूले बसिरहेको ओछ्यान, सुतिरहेको ओछ्यान चाहिँ उठाउन मिल्दैन भनेर उनीहरूले एक प्रकारको नियम बनाएको थियो। अनि आज त शनिबारको दिन हो, साबत दिन हो, यसकारण तिमीले यो किन यस्तो गर्यौ भन्यो। त्यसपछि होइन, यो मैले गरेको होइन, एकजना कोही व्यक्ति थियो जसले चाहिँ मलाई यो उठाऊ भन्यो, मैले उठाएँ, जसले मलाई निको पार्यो, मैले उठेँ अनि यो बोकेर हिँडेँ। अनि उनीहरूले सोध्छ, यो तँलाई कसले भन्यो भन्दाखेरि मलाई थाहा छैन। किनकि त्यो समय येशू ख्रीष्ट गइसक्नु भएको थियो। त्यसपछि फेरि त्यही बेला नै केही छिनपछि अथवा केही समयपछि येशू ख्रीष्टले त्यसलाई त्यही मन्दिर, के त्यो यसको छेउमै मन्दिर छ, त्यो मन्दिरमा भेट्नुहुन्छ र येशू ख्रीष्टले फेरि पाप नगर भन्नुहुन्छ। र त्यो व्यक्तिले के थाहा भयो, ए मलाई निको पार्ने व्यक्ति त येशू पो हुनुहुँदो रहेछ भनेर जानेर उसले त्यो कुरा फेरि गएर चाहिँ मलाई निको पार्ने चाहिँ येशू हुनुहुन्छ भनेर उसले यहाँ बताउँछ। पुरा घटना चाहिँ यति नै हो। अब यो घटनाबाट हामीले सिक्ने कुरा चाहिँ के हो भने हामी यदि निराशमा छौँ भनेदेखिलाई हामीहरूको जीवन परिवर्तन गर्नको निम्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। यदि हामी निराशमा छौँ भनेदेखिलाई हाम्रो जीवन परिवर्तन गर्नको निम्ति अथवा निराशबाट चाहिँ हामीलाई निकाल्नको निम्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा यहाँ लेखिएको छ। पद 1देखि 6सम्म यदि हामी पढ्छौँ भने चाहिँ यहाँ चाहिँ हामीहरूको आशाविहीन अवस्थामा, हामीहरूको कोही नभएको बेलामा, हामीहरूले केही नजानेको बेलामा अथवा हामीहरूको आशाविहीनको अवस्थामा चाहिँ जान्नुहुने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर यस खण्डहरूले भन्दछ। 1देखि 6सम्म येशूले आशाविहीनहरूलाई देख्नुहुन्छ र जान्नुहुन्छ। अनि यहाँ चाहिँ विभिन्न प्रकारका रोगीहरू, अघि त पनि मैले भने अन्धाहरू, लङ्गडाहरू र पक्षघातीहरू, 3 प्रकारका रोगीहरू त्यहाँ थिए। अनि ती रोगीहरू धेरै त्यहाँ थिए, जसको आफ्नो आफ्नो व्यक्तिहरू थिए, आफ्नो आफ्नो मान्छेहरू थिए। जब पानी छछल्किन्छ तब हालिदिने त्यहाँ व्यक्तिहरू थिए। तर त्यो समयमा अर्को एकजना पनि थियो जो 38 वर्षदेखि चाहिँ त्यहाँ लडिरहेको थियो अथवा त्यो समस्यामा थियो, पक्षघाती रूपमा बसिरहेको थियो। अनि येशू ख्रीष्टले ती सबै भिडहरूमध्ये चाहिँ सबैभन्दा पहिलो देख्नुभएको थियो।
पक्षघातीलाई हो। अनि येशू ख्रीष्टले सोध्नुहुन्छ, के तिमी निको हुन चाहन्छौ? कहिलेकाहीँ हामीलाई लाग्छ यो संसारमा मेरो त कोही छैन, म त साह्रै बिचरो मानिस हुँ, म त असहाय हुँ, मलाई त वास्ता गर्ने कोही छैन, मलाई त कसैले वास्ता गर्दैन भनेर सोच्दै हुनुहुन्छ भने तपाईँलाई येशू ख्रीष्टले हेर्नुहुन्छ। त्यहाँ विभिन्न प्रकारको रोगीहरू थियो, यहाँ लेखिएको छ लङ्गडाहरू अनि अन्धाहरू पनि थिए होला, पक्षघाती अरू अरू विभिन्न प्रकारको रोगीहरू थिए। ती सब धेरै रोगीहरू भनेको छ त्यहाँ। ती रोगीहरूमध्ये पनि सबैभन्दा दयनीय अवस्थामा, सबैभन्दा कठिन अवस्थामा जो थियो उसले चाहिँ पहिलो सुरु येशू ख्रीष्टले त्यहाँ हेर्नुभयो। जसको कुनै पनि सहारा थिएन त्यसलाई येशू ख्रीष्टले पहिलोपटक हेर्नुभयो। याद गरौँ, मेरो जीवनमा कोही छैन, मलाई कसैले वास्ता गर्दैन, मेरो केही हुँदैन, मेरो परिवार राम्रो छैन, मलाई कसैले वास्ता गर्दैन, म त एक्लै छु भनेर सोच्दै हुनुहुन्छ भने तपाईँलाई येशू ख्रीष्टले हेर्नुहुन्छ। यो घटनाबाट धेरै व्यक्तिहरू थिए, तर येशू ख्रीष्टले सबैभन्दा दयनीय व्यक्तिलाई हेर्नुभयो। तपाईँको जीवन कहिलेकाहीँ दयनीय अवस्थाबाट गइरहेको हुनसक्छ, गुज्रिरहेको हुनसक्छ, अहिले त्यस्तै भएको हुनसक्छ, मेरो कोही छैन भनेर सोचिरहनु भएको छ भने याद गर्नु, तपाईँले हेर्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, पक्का उहाँले तपाईँलाई हेर्नुहुन्छ। यसैले कहिलेकाहीँ हामीलाई लाग्छ मेरो त कोही छैन भनेको जस्तै लागे तापनि येशू ख्रीष्टले तपाईँलाई हेर्नुहुन्छ। कहिलेकाहीँ चाहिँ जीवनमा यो आशाविहीनको अवस्थाहरू आउन सक्छ, अनि त्यस्तो आशाविहीन अवस्थामा पनि येशूलाई चाहिँ हेरिरहनु चाहिँ हामीले जान्नुपर्छ। एउटा गीत थियो केही समय अगाडि, एकदमै फेमस गीत उदित नारायण झाज्यूले गाउनुभएको थियो, के सोचे थिए जिन्दगीमा के भयो अहिले। कतिलाई थाहा छ यो गीत? के सोचे थिए जिन्दगीमा के भयो अहिले, एकाएकै आँधी चल्यो दिउँसै पर्यो रात भन्ने एउटा गीत थियो। यति फेमस भयो किन? यो गीतले हामीहरूको जीवनमा रिलेट गर्यो कि हामीहरूको जीवनसँग मिल्यो। जीवनमा के सोचिरहेको थियो तर के भइदिन्छ कहिलेकाहीँ। अनि यो 38 वर्षको रोगीको बिमारीको समथिङ त्यस्तै भइदिएको थियो होला। उसको जीवनमा विभिन्न प्रकारको उद्देश्यहरू थियो होला, तर उसले सोचेको सबै कुरा चाहिँ केमा पक्षघातीमा लगेर परिवर्तन भयो। के सोचेको थियो होला, के भयो होला, त्यो एकै दिन त्यो दिन पनि त्यो रात भइदियो होला। कहिलेकाहीँ हामीहरूको जीवनमा त्यस्तो हुन सक्छ। तर हामीलाई बाइबलले एउटा राम्रो कुरा चाहिँ के भन्छ भने, हामीले लुकाको पुस्तक 12 अध्यायको 6 देखि 7 सम्म यदि पढ्छौँ भने त्यहाँ लेखिएको छ, हामीहरूको बारेमा चाहिँ परमेश्वरले के सोच्नुहुन्छ, हामीहरू चाहिँ दुःखमा भएर गइरहँदाखेरि परमेश्वरले के सोच्नुहुन्छ भनेर लुकाको पुस्तक 12 अध्यायको 6 देखि 7 लेखिएको छ। यो म तपाईँको बिचमा पढेर सुनाउँछु। यहाँ यसरी लेखिएको छ, लुकाको पुस्तक 12 अध्यायको 6 देखि 7 यसरी लेखिएको छ, के 2 पैसामा 5वटा भँगेरा बिक्दैनन् र? तीमध्ये एउटै पनि परमेश्वरले बिर्सनुहुन्न। तर तिमीहरूको त शिरको केश समेत भनिएको छ। यसकारण नडराऊ, तिमीहरू धेरै भँगेराभन्दा पनि बढी मोलका छौ। यसकारण हामी त्यो भँगेराभन्दा पनि बढी मोलका छौँ। हामीहरूको एउटा केस पनि परमेश्वरले वास्ता गर्नुहुन्छ। मेरो दुःख छ, मेरो समस्या छ, मलाई हेर्ने कोही छैन, म त असहाय छु, म त सहारा छु भनेर सोच्दै हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई हेर्दै हुनुहुन्छ। तपाईँ भँगेराहरूभन्दा पनि महत्त्वपूर्ण हुनुहुन्छ। तपाईँ त्यो संसारको थोकहरूभन्दा पनि महत्त्वपूर्ण हुनुहुन्छ। तपाईँ अहिले समस्यामा हुनुहुन्छ, येशू ख्रीष्टले तपाईँलाई फेरि पनि हेर्नुहुन्छ। त्यसैले कहिलेकाहीँ मेरो कोही छैन भनेर सोचिरहनुहुन्छ भने तपाईँको साथमा येशू ख्रीष्ट हुनुहुन्छ। यो कुरा चाहिँ कहिले पनि नबिर्सिनुहोस्। जब हामी 6 र 7 पदलाई पढ्छौँ, यही लुकाको यूहन्नाको पुस्तक 5 अध्यायको 6 र 7 यहाँ चाहिँ येशू ख्रीष्टले के भन्नुहुन्छ भने, विशेष 6 को ख खण्डदेखि हेऱ्यो भने येशू ख्रीष्टले त्यहाँ के सोध्नुहुन्छ भने, के तिमी निको हुन चाहन्छौ भनेर सोध्नुहुन्छ। अनि त्यो 38 वर्षमा त्यहाँ के गरेर बसेको त ऊ? निकै हुन त बसेको पनि होइन र? किन सोध्नु यो क्वेसन? कहिलेकाहीँ किन येशू ख्रीष्टले यस्तै यस्तै क्वेसन सोध्नुहुन्छ जस्तो लाग्छ। 38 वर्षदेखि त्यो जलकुण्डको छेउमा बस्नु कारण के निकै हुन हो के, अरू कारणै छैन। तर येशू ख्रीष्टले के भन्नुहुन्छ, के तिमी निको हुन चाहन्छौ भन्दाखेरि त्यहाँ उसले के यसले त्यो निको हुन चाहन्छौ भन्दाखेरि त्यो येशू ख्रीष्टले त्यो अचम्मको प्रश्न सोध्नुहुन्छ। किन त्यो प्रश्न सोध्नु भएको थाहा छैन। अब त्यो व्यक्तिले पनि के सोधिरह होला, म यहाँ बसिरहेको छु, किन सोधिरहेको होला?
कहिलेकाहीँ हामीलाई पनि त्यस्तो हुन्छ, याद गरौँ। हामी खाना खाइरहेको कोही आउनुभयो भने खाना खान लाग्नु भएको भनेर सोध्छ, खानै खाइरहेको छ त किन सोध्नु, होइन र? काम गरिरहेछ, काम गरिरहनु भएको भनेर सोध्छ, कामै गरिरहेको छ त किन सोध्नु, होइन र? अनि यो पनि त्यस्तै कन्सेप्ट हो, त्यस्तै कुरा हो यो चाहिँ। त्यो चाहिँ येशू ख्रीष्ट उसको हृदयको कुरा बुझ्न खोज्नुभयो। यो मान्छे चाहिँ आफ्नो समस्याप्रति चाहिँ के भन्दो रहेछ, यो समस्यामा उसको समस्याले उसले कसरी प्रस्तुतिकरण गर्दो रहेछ भनेर यहाँ येशू ख्रीष्टले सोच्दै हुनुहुन्छ। के तिमी निको हुन चाहन्छौ भन्दाखेरि यहाँ त्यो व्यक्तिले के भन्छ, हजुर भन्छ। त्यसपछि उसले आफ्नो गुनासो गर्न सुरु गर्छ, हजुर जुन बेला पानी छछल्किन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही पनि छैन, म त बिचरो छु, मेरो कोही पनि छैन, र म जाँदा जाँदै मभन्दा अर्को मानिस पानीमा ओर्लिन्छ। यो जुन हजुर भन्ने शब्द लेखिएको छ यसको अर्थ चाहिँ के तिमी निको हुन चाहन्छौ भन्दा हो प्रभु म निको हुन चाहन्छु जस्तो अर्थ लाग्न सक्छ, त्यस्तो होइन, यो होइन। यो चाहिँ नेपालीमा यो मिलाउनको निम्ति राखेको हो। यो चाहिँ यदि ग्रिक भाषामा, जुन भाषा ओरिजिनल भाषामा ग्रिक भाषामा हेऱ्यो भने यसमा चाहिँ कुरियो भन्ने शब्द लेखिएको छ, जसको अर्थ चाहिँ प्रभु अथवा मालिक भन्ने अर्थ हुन्छ। के तिमी निको हुन चाहन्छौ भन्दाखेरि हजुर भन्दाखेरि उसले आफ्नो निको हुन चाहन्छु भनेन, उसले आफ्नो समस्या मात्रै भन्यो, मलाई यो समस्या छ, मेरो चिन्ता त यो हो, यहाँ पानी छछल्किन्छ, यसपछि म जान चाहँदैन, अर्कै मान्छे जान्छ किनकि मेरो कोही पनि छैन। उसले निको हुने कुरा उसले यहाँ गरेन, तर उसले के गर्यो, आफ्नो समस्या चाहिँ बतायो। आफ्नो समस्या चाहिँ के हो, उसको मेरो मुख्य प्रब्लम चाहिँ के हो बतायो, मेरो कोही पनि छैन, मेरो कोही पनि छैन, अनि मभन्दा अगाडि अर्को जान्छ भन्ने कुरा गर्यो। तर येशू ख्रीष्ट उसको हृदयको कुरा चाहिँ त्यहाँ बुझ्नुभयो। उसको कुरा चाहिँ के हो, ऊ निको हुन चाहेको हो, निको हुन चाहेकै हो, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो, मेरो कोही पनि छैन कि त्यहाँसम्म लैजाने। उसले त्यो समय चाहिँ निको हुने कुरा भन्दा पनि सहाराको कुरा त्यहाँ खोजिरहेको थियो। कोही त छ मलाई सहारा दिने, ताकि त्यहाँसम्म लगोस्, त्यहाँसम्म लगोस्। उसको त्यहाँ उत्कट इच्छा चाहिँ निको हुने हो, तर त्योभन्दा पनि बढी चाहिँ मेरो कोही छैन भन्ने थियो उसको उत्कट इच्छा, किनकि त्यहाँसम्म लगिदिने। याद गरौँ, कहिलेकाहीँ हामीहरूको जीवनको प्राथमिक कुरा चाहिँ के हुनसक्छ, निको हुनसक्छ। म बिमारी छु, म निको हुन चाहन्छु, त्योभन्दा प्राथमिक कुरा के हो, सहाराको कुरा हो। तपाईँलाई सहारा दिने को हुनुहुन्छ? अनि नेपालीमा एउटा क्रिस्चियन भजन छ, मेरो कोही थिएन तर येशू सहारा। याद गर्नु, तपाईँको संसारमा कोही नहुँदाखेरि येशू ख्रीष्ट तपाईँको सहारा हुनुहुन्छ। यहाँ हामी केवल निको भएको मात्रै देख्छौँ, यो मान्छे हजुर भन्यो, येशू ख्रीष्टले निको बनाइदिनु भयो, तर त्यो बिचमा मेरो कोही थिएन भन्ने कुरा चाहिँ कहिलेकाहीँ हामी सोच्दैनौँ। हामीहरूको कोही छैन, येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट हामीहरूको साथमा हुनुहुन्छ। त्यसैले हामीले जहिले पनि यो कुरा याद गर्नुपर्छ कि येशू ख्रीष्टले हामीहरूको असक्षमतामा पनि उहाँले हामीलाई बल दिनुहुन्छ, उहाँले हामीलाई सहारा दिनुहुन्छ। यसैले येशू ख्रीष्टले हाम्रो वास्तविक हृदय चाहिँ बुझ्नको निम्ति तपाईँले कहिले प्रश्न गर्नुहुन्छ। किन त येशू ख्रीष्टले प्रश्न गर्नुभयो, के तिमी निको हुन चाहन्छौ भन्दाखेरि हो प्रभु म निको हुन चाहन्छु भनेको त सिद्धिहाल्थ्यो नि, किन उसले आफ्नो दुःख प्रकट गर्नु? किनकि उसको यो भित्री भावना हो, भित्री भावना हो। अनि हामी चाहिँ कहिलेकाहीँ चाहिँ के सम्झन्छौँ भने कुनै पनि व्यक्तिलाई भेट्न जाँदाखेरि, कुनै व्यक्ति समस्यामा हुँदा जाँदाखेरि हामी गएर प्रार्थना गरेर फर्किहाल्न चाहन्छौँ, तर त्यो समयमा उसको साइकोलोजी, मनोविज्ञान बुझेर उसँग कन्भर्सेसन कुराहरू गर्नुपर्छ भनेर पनि यसले सिकाउँछ। किन यस्तो? कहिलेकाहीँ त्यो प्रश्न सोद्धाखेरि कहिलेकाहीँ अप्ठ्यारो लाग्छ, बिमारी भइरहेको हुन्छ, तपाईँ सन्चै हुनुहुन्छ भनेर सोद्धाखेरि कहिलेकाहीँ अप्ठ्यारो लाग्छ नि हामीलाई, होइन? बिमारी छ, बेडमा परिरहेको छ, गएर सोधी सन्चै हुनुहुन्छ भनेर सोद्धाखेरि कहिलेकाहीँ अप्ठ्यारो लाग्ला। तर त्यो प्रश्न त जायज प्रश्न हो, किन त्यो प्रश्न गर्ने बित्तिकै उसले सबै भित्रको कुरा चाहिँ खोतल्छ, मलाई यस्तो छ, मलाई त्यस्तो छ, यस्तो भइरहेको छ, यो हुँदैन, त्यो हुँदैन। किन? त्यो भावनाको कुरा हो, त्यो भावनाको कुरा हो। यसैले येशू ख्रीष्टले पहिला सुरु हामीहरूको भावना, हामीहरूको मनस्थिति अथवा अभिप्राय येशू ख्रीष्टले हेर्नुहुन्छ। येशू ख्रीष्टले सिधै निको बनाउने कार्य यहाँ गर्नुभएको छैन। कतिमा चाहिँ उहाँले सिधै निको बनाउनु भएको छ, तर यहाँ चाहिँ निको बनाउनु भन्दा पनि पहिलो सुरु उसको हृदयको कुरा हेर्नुभएको छ। अनि हामीले पनि मानिसको पहिला सुरु हृदयको कुरा हेरेर जान्नुपर्छ कि येशू ख्रीष्टले यसै गर्नुभएको थियो। अब यो हेरेपछि जब हामी 8 र 9 पदमा हेर्छौँ भने येशू ख्रीष्टले के भन्नुभएको छ? तिनवटा आज्ञा दिनुभएको छ। उसले आफ्नो दुःख बताउँछ अनि येशू ख्रीष्टले फेरि बोलाएर के तिमी निको हुन चाहन्छौ भनेर सोध्नुहुन्न। येशू ख्रीष्ट सिधै आज्ञा दिनुहुन्छ, तिनवटा आज्ञा। नम्बर 1मा खडा हौ, तिमी जुन ठाउँ बसेको त्यो ठाउँ उठ, त्यसो ओछ्यान उठाऊ, त्यसपछि हिँड। किन यो तिनवटा आज्ञा दिने हो? निको हौ भनेर फ्याट्टै निको भएर गइदियो भए पनि हुन्थ्यो नि त, कारणै छैन खासै, होइन? येशू ख्रीष्टले कहिले यस्तो घुमाएर कुरा गर्नुहुन्छ, पहिला खडा आउने, त्यसपछि आफ्नो ओछ्यान उठाउने अनि हिँड अरे। निको हौ, निको होस् भने पनि निको हुन्थ्यो, आफै के के गर्दै गर्थ्यो होला। त्यो किन येशू ख्रीष्टले भन्नुभयो जस्तो लाग्छ? यहाँ भन्नुभएको उठ भन्नुको अर्थ चाहिँ अब तिमी यो बिमारी भइरहेको छ, तिमी अब यसरी पल्टिरहनु आवश्यक छैन, तिम्रो जीवन चाहिँ पहिलाको भन्दा परिवर्तन हुनुपर्छ। तिमी निको भयो, यतिकै पल्टिरहनु आवश्यक छैन। तिमी जुन ठाउँमा बसिरहेको थियौ अब यो ठाउँमा तिमी फेरि आउनु आवश्यक छैन। यस कारण अब उठ, तिमी फेरि यो ठाउँमा आउनु आवश्यक छैन, यस कारण यो ठाउँबाट उठ भन्नुभयो। यसकारण त्यो व्यक्ति चाहिँ अब त्यो ठाउँमा कहिले पनि दोहोऱ्याएर आउनु पर्दैन भन्नु खोजेको। यसकारण हामी क्रिस्चियनहरूले कुनै पनि व्यक्तिलाई प्रार्थना गर्दाखेरि प्रभु अलिकति मात्रै निको बनाइदिनुहोस् भनेर प्रार्थना गर्दैनौँ, पूर्ण रूपमा निको बनाइदिनुहोस् भनेर प्रार्थना गर्छ। किन? ताकि त्यो बिमारी फेरि पनि बिमारी नहोस्, त्यही समस्याले फेरि नदोहोरियोस् भनेर। कुरा चाहिँ यही नै हो। उठ भन्ने त्यो पुरै अब त्यो तिम्रो त्यो इतिहास अब त्यहाँ गयो, यो दुःखको क्षणहरू अब गयो, तिम्रो जीवनमा नयाँ जीवन आएको छ भनेर यहाँ येशू ख्रीष्ट भन्दै हुनुहुन्छ। यस कारण हामी अलिअलि त्यो भाग भागमा गएर बिमारीलाई प्रार्थना गर्ने होइन, हामी पूर्ण रूपमा निको होस् भनेर प्रार्थना गर्नुको एउटा औचित्य चाहिँ के हो? त्यो ठाउँबाट उठ्नु हो। अनि अर्को कुरा चाहिँ, दोस्रो कुरा चाहिँ आफ्नो ओछ्यान उठाऊ भनेको छ। अनि आफ्नो ओछ्यान उठाऊ भनेको अर्थ चाहिँ तिमी यो ठाउँमा थियौ, अब यो तिम्रो जुन तिमी यो बसिरहेको यो जुन व्यवस्था छ, जुन नियम छ, यसलाई उठाएर लैजाऊ, अब यो ठाउँमा आवश्यक छैन, किनकि तिम्रो जीवन चाहिँ अब उठेर हिँड्ने जीवन हो। तिमीले अब यो बेड, तिमीले अब यो ठाउँमा यो बेड, यो त्यो ओछ्यान यहाँ काम छैन, उठाऊ, उठाएर लग, यहाँ राख्नु आवश्यक छैन। किन? किनकि तिमी त अब परिवर्तन भएको मानिस हौ, यस कारण यो उठाएर लग भन्नु खोज्नु भएको। अब अर्को आज्ञा दिनुभएको छ र हिँड। किन? किनकि अब तिमीले बिमारी थियौ, तिमीले यो तिम्रो बस्ने ओछ्यान उठाएर लग, किनकि तिम्रो जीवनमा आशा छ, यस कारण तिमी हिँड। कुनै पनि व्यक्तिलाई हामीले प्रार्थना गर्दै गर्दाखेरि निको पारिदिनुहोस् भनेर मात्र प्रार्थना गरेन, निको भएपछि चाहिँ के भन्ने प्रश्न पनि हामीले सोध्न सक्नुपर्छ। उसको जीवन अझै पनि पुनर्स्थापना होस्, अझै पनि निको होस्, अझै तन्दुरुस्त होस्, र ताकि ती सबैद्वारा चाहिँ परमेश्वरको महिमा गर्न सकोस्। हामीहरूको विचार चाहिँ अलिक परसम्म जानुपर्छ, किनकि येशू ख्रीष्टले यहाँ धेरै परको कुरा सिकाउनु भएको छ। त्यो खासै त त्यति महत्त्वपूर्ण बसेको छ, त्यसपछि उठा, ओछ्यान उठाऊ, त्यसपछि हिँड भनेर साधारण जस्तो लाग्ला, तर यो साधारण होइन। त्यसले हामीहरू क्रिस्चियन जीवनको वास्तविकतामा हामीले कुनै पनि व्यक्तिप्रति कस्तो धारणा गर्नुपर्छ भनेर येशू ख्रीष्ट सिकाउँदै हुनुहुन्छ। हामीले चाहिँ संसारका व्यक्तिहरूले त्यो उठ्न मात्रै सिकाउँछ, तर हामी उठ्न होइन, उठेर त्यो सामान बटुलेर हिँड्नलाई अथवा संसारमा फेरि नयाँ संसारमा जानलाई सिकाउनु पर्छ। त्यसैले हामीहरूको विचार चाहिँ फरक हुनुपर्छ। यसकारण जब परमेश्वर तपाईँ कहाँ आउनुहुन्छ, उहाँ तपाईँलाई बहाना दिएको उहाँ चाहनुहुन्न। उहाँ चाहनुहुन्छ कि तपाईँले आफ्नो जीवन पूर्ण रूपले परिवर्तन गर्नुभएको होस्। कतिपय हामी यहाँ भएका व्यक्तिहरू त्यो रोग निको भएर उठेका मात्रै छौँ, आत्मिक रूपमा पनि शारीरिक रूपमा पनि। हामीले त्यो आफ्नो त्यो बसेको त्यो ओछ्यान उठाएर हिँड्न चाहिँ कहिले पनि जानेको छैनौँ। अनि हामीलाई के लाग्छ, कोही आओस् मेरो निम्ति प्रार्थना गरिदियोस्, मेरो आत्मिक वृद्धिको निम्ति प्रार्थना गरिदियोस्, मेरो आर्थिक वृद्धिको निम्ति प्रार्थना गरिदियोस्, त्यति मात्रै छौँ। पास्टर अगुवाको भरमा पर्ने विश्वासीहरू अथवा कसैले प्रार्थना गर्दै लागि भन्ने विश्वासीहरू, एक अर्काको भरमा पर्ने विश्वासीहरू, हामी त्यस्तो होइनौँ। हामी ओछ्यान उठाएर जाने विश्वासी हुन सक्नुपर्छ। नयाँ संसार अब आफैले हेर्न सक्ने हुनुपर्छ। हामी चाहिँ प्रायः अरूको भरमा बस्छौँ, अरूले गर्दै लागि, त्यसले भन्दै लागि, यसले गर्दै लागि होइन, हामी आफै गर्नुपर्छ भनेर येशू ख्रीष्ट भन्नुहुन्छ। आफै, तपाईँ आफै। अनि हामीहरू कतिपय हामीहरूको विश्वासीको अहिलेसम्म पनि के दिमाग छ भने, माफ गर्नुहोस्, तपाईँहरू कोही हुनुहुन्छ भने म माफ गर्नुहोस्, मलाई पास्टरले प्रार्थना गरे मात्रै निको हुन्छ भन्ने विश्वासी पनि मण्डलीमा हुन्छ। तपाईँ चाहिँ त्यसो नहुनु, मलाई अगुवाले प्रार्थना गरे भने मात्रै निको हुन्छ भन्ने विश्वासी पनि कोही कोही हुनसक्छ। कस्तो चाहिँ हो भनेर हेर्छ।
त्यो व्यक्तिहरूले के हेरेन, यो मान्छे हिजोसम्म लङ्गडो थियो अथवा पक्षघाती थियो, यो लडेको थियो, यो उठेर हिँड्यो भने उनीहरू खुसी भएको होइन। खुसी छैन, उनीहरूले के मात्रै केन्द्रबिन्दु छ, यसले त्यो ओछ्यान चाहिँ उठायो भन्ने मात्रै छ। व्यवस्था, नियम। कहिलेकाहीँ हामीहरूको जीवनमा चाहिँ नियमले मात्रै बाँधिन्छ। परमेश्वरले हामीहरूको जीवनमा कति धेरै प्रेम गर्नुभयो, कति धेरै अनुग्रह गर्नुभयो भन्ने कुरा बिर्सिन्छौँ नि। हामीले आफ्नो नियमलाई मात्रै हेर्छौँ। मलाई यो लाग्छ, मलाई त्यो लाग्छ, मेरो विचार यो हो, मेरो विचार त्यो हो। त्यसो होइन। यो यहुदीहरूले हेरेको त्यो कुरा के हो? ऊ निको भएको कुरा, उसको खुट्टाहरू हातहरू चलेर ऊ हिँडेको कुरा हेरेन। के हेऱ्यो? उसको हातमा भएको त्यो ओछ्यान चाहिँ हेऱ्यो। अनि हामीहरूको दृष्टिकोण यसो हुनु हुँदैन। हामीलाई व्यवस्थाले कहिले पनि लादिनु हुँदैन, कहिले पनि लादिनु हुँदैन। हाम्रो विचारले कहिले पनि लादिनु हुँदैन। हामी स्वतन्त्र हुन सक्नुपर्छ। येशू ख्रीष्टले साबत दिनमा निको पार्नुभयो, निको मात्रै पार्नु भएन। त्यो समयको त्यहाँको व्यवस्था, त्यहाँको पण्डितहरू नराम्रो नियमहरू बनायो, त्यो कामै गर्नु हुँदैन भन्ने नियम बनायो। त्यसो चाहिँ होइन, त्यसो गर्नु उचित होइन। तिमीहरूले चाहिँ समाजमा परिवर्तन ल्याउनुपर्छ भन्ने खोज्नु भएको हो। त्यस कारण हामीहरूको जीवन चाहिँ परिवर्तनको जीवन हुनुपर्छ। पहिला जस्तो थियो त्यस्तै होइन। त्यो व्यक्ति उठ्नु अनि त्यो बेड, त्यो आफ्नो सुतेको ओछ्यान उठाउनु भनेको चाहिँ साबत दिनमा, शनिबारको दिनमा त्यो काम गर्नु भनेको चाहिँ परिवर्तनकारी काम हो। किन? किनकि उसले यो यहुदीहरूले के भन्छ, व्यवस्थाले के भन्छ होइन, तर येशू ख्रीष्टले चाहिँ के भन्नुहुन्छ भन्ने कुरा सुन्यो। यसकारण हामीलाई जब हामी येशू ख्रीष्टमा विश्वास गर्छौँ, म संसारको मानिसले विभिन्न कुरा भन्छन्, तिनीहरूले के भन्छ होइन, येशू ख्रीष्टले के भन्नुहुन्छ त्यो कुरा सुन्नु। दुनियाँले त जे पनि भन्छ, जे पनि भन्छ, तपाईँलाई चाहिने नचाहिने भन्छ, तपाईँसँग नभएको नभएको आरोप पनि तपाईँले लगाउँछ। तर तिनीहरूको कुरा कहिले पनि ध्यान नदिनु। तपाईँलाई नराम्रो नराम्रो कुरा पनि मान्छेले भन्छ, तर येशू ख्रीष्टले के भन्नुहुन्छ, त्यो व्यक्तिले गरेको कुरा के हो? ऊ यहुदी हो, थाहा छ, किनकि जलकुण्डमा यहुदी मात्रै जाने हो, अरू होइन। यहुदी हो, पूर्ण यहुदी हो। उसले यो पनि थाहा छ कि साबत दिनमा यो ओछ्यान उठाउनु हुन्न भनेर उसलाई त्यो थाहा छ। त्यही भएर त्यो थाहा भइकन उसले के गर्यो, त्यो आफ्नो नियममा भन्दा पनि मलाई निको पार्ने व्यक्तिले चाहिँ के भन्नुहुन्छ भनेर सुन्यो। अनि आज हामी कसको कुरा सुन्दैछौँ? समाजले के भन्छ, यो व्यक्तिले के भन्छ, त्यो व्यक्तिले के भन्छ भने येशू ख्रीष्टले के भन्नुहुन्छ भन्ने कुरा हामीले सुन्नुपर्छ। तपाईँको बारेमा सकारात्मक भन्ने मान्छे थोरै मात्रै हुन्छ, साँच्चै हो। तपाईँ सँगैसँगै हिँड्ने व्यक्ति पनि तपाईँको बारेमा नकारात्मक भन्छै भन्छ। म सबैको बिचमा प्रख्यात हुन चाहन्छु, तपाईँसँग म सबैभन्दा राम्रो हुन चाहन्छु भनेर सोच्दै हुनुहुन्छ भने यो गलत हो। अनि येशू ख्रीष्टलाई क्रुसमा झुन्डाउनको निम्ति फसाउनु पनि यो उहाँको आफ्नै चेला हो, 30 सिक्कामा बेचिदिएको थियो नि। त्यस कारण मलाई सबैले राम्रो भनोस्, म राम्रो हुँ, म खतरा हुँ, एक्स्ट्रा अर्डिनरी पर्सन हुँ, ममा त कुनै कमजोरी नै छैन भनेर सोच्दै हुनुहुन्छ भने तपाईँ भ्रम हो। किनकि तपाईँको सबैभन्दा बढी खराब कुरा गर्ने तपाईँको नजिकको मान्छेले। त्यसैले कहिलेकाहीँ त्यो हुनसक्छ, त ती कुराहरूमा ध्यान चाहिँ नदिनु, त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के हो? वचनले के भन्छ, येशू ख्रीष्टले के भन्नुहुन्छ, बाइबलले हामीलाई के सिकाउँछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा। दुनियाँले तपाईँले जे पनि भन्छ, जे पनि भन्छ। तपाईँ यहाँ ज्वरो आएर बिमारी हुनुभएको छ, अलिअलि मात्रै ज्वरो आउनु भएको छ भने त्यो हिसाब के त्यो फैलिँदै फैलिँदै गएपछि त फलानु त ज्वरोले थलेर मर्नै लागेको छ भन्ने कुरा तपाईँले भन्छ। साँच्चै हो। तपाईँ बिमारी भयो भनेर भन्नु, टाउको दुखेको छ भन्नु, त्यो 1, 2, 3 हुँदै अरूलाई फैलिँदै गर्दै अन्तिममा पुग्ने के, ए त्यो फलानु व्यक्ति त गएर बिमारी भएर मर्नै लागेको छ अरे भन्ने समाचार पुग्छ। कसरी त्यो त्यसरी फैलिँदै जान्छ? अनि मान्छे बढाएर दुनियाँले के भन्छ होइन, बाइबलले के भन्छ र परमेश्वरले के भन्नुहुन्छ भन्ने कुरा हामी हेर्नुपर्छ। आमेन।
आमेन।
त्यसैले उसले चिन्छ यो मलाई निको पार्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर त्यसपछि ऊ चाहिँ त्यहाँबाट जान्छ। यसकारण यो पुरै यो घटनाबाट हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीले आफ्नो पुरानो स्वभावहरू र विचारहरू छाड्न सक्नुपर्छ। हाम्रो विचारहरू, पुराना सोचाइहरू हामीले छाड्न सक्नुपर्छ। अनि त्यो पुरानो विचारहरूबाट हामीले उठेर हिँड्न सक्नु, जानु, त्यो पुरानो विचारहरू छोडेर हामीले उठेर हामी अगाडि जानुपर्छ। र अरूले के भन्छ होइन, दुनियाँले के भन्छ होइन, तर परमेश्वरले चाहिँ के भन्नुहुन्छ भन्ने कुरामा बढी हामीले ध्यान दिनु पर्दछ। त्यसैले तपाईँका दुःखहरू, तपाईँको पीडहरू, तपाईँको चिन्ताहरू निको पार्ने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले हामीहरूको रोग निको पार्नुहुन्छ, तर हामीले जस्ताको तस्तै छोड्नुहुन्न।
उहाँले हामीहरूको जीवनमा पूर्ण रूपमा रूपान्तरण गरिदिनुहुन्छ। कहिले हामी येशू ख्रीष्टले केवल येशू ख्रीष्टमा चर्चमा गएर रोग निको हुने मात्रै त हो नि भनेर कहिले पनि नसोचौँ। रोग निको हुनु ठुलो कुरा होइन, रोग निको हुन्छ, अरूले पनि पार्छ, तर मण्डलीको कुरा चाहिँ के हो, तपाईँको जीवन चाहिँ परिवर्तन गर्छ। तपाईँले हेर्ने दृष्टिकोण फरक पर्छ, तपाईँले आफूले आफूले हेर्ने दृष्टिकोण, तपाईँले अरूले हेर्ने दृष्टिकोण फरक पर्छ। मण्डलीले गर्ने कुरा चाहिँ यही नै हो। कहिले पनि येशू ख्रीष्टले निको मात्रै पार्नुहुन्छ भने त्यति कन्जर्भेटिभ सानो सोच नराख्नु कहिले पनि। मण्डलीको मात्रै निको मात्रै हुन्छ भन्ने कुरा कहिले पनि नगर्नु। निको हुन्छ, तर निको भएपछि के? धेरै व्यक्तिहरू यो कुरालाई बुझेको छैनन्। चर्चमा आउने, निको भएपछि छोडिदिने धेरै व्यक्तिहरू, धेरै धेरै व्यक्तिहरू छ। हामी त्यसो नहौँ, कहिले पनि नहौँ। हामी यहाँ भएको म्याक्सिमम् धेरै जस्तो व्यक्तिहरू, कति धेरै धेरै जस्तो व्यक्तिहरू मण्डलीमा विश्वास गर्नु कारण चाहिँ बिमारी भएर, कुनै समस्या भएरै हो। त्यो समस्याको समाधान भएपछि येशू ख्रीष्ट नै बिर्सिजान्छ। र कहिले पनि हामी त्यसो नहौँ। हामी चाहिँ रूपान्तरित जीवन जिउनुपर्छ र हामीले आफूलाई हेर्ने दृष्टिकोण, संसारलाई हेर्ने दृष्टिकोण, अरू व्यक्तिलाई हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ यो कथाले भन्छ। अनि त्यो कुरा जब येशू ख्रीष्ट उहाँ हुनुहुँदो रहेछ भनेर त्यो व्यक्तिले थाहा पायो, उसले के गर्यो? गएर यहुदीहरूलाई भन्यो अथवा प्रचार गर्यो, मलाई निको पार्ने चाहिँ येशू हुनुहुँदो रहेछ। अनि हामीले त्यो विश्वास चाहिँ अब हामीलाई जुन परमेश्वरले रूपान्तरण, शरीरमा परिवर्तन, जीवनमा परिवर्तन, आत्मामा परिवर्तन गर्नुभयो, त्यो परिवर्तन कुरा चाहिँ हामीले अरूलाई बताउनुपर्छ। हामीले अरूलाई बताउन सक्नुपर्छ। यहाँ एउटा कुरा लेखिएको थियो, अघि पनि मैले व्याख्या चाहिँ गरिनँ। त्यो बेथेस्दाको अर्थ चाहिँ अनुग्रहको घर भन्ने हुन्छ। अनुग्रहको घर, बेथेस्दाको अर्थ चाहिँ अनुग्रहको घरमा चाहिँ लङ्गडोहरू, आँखा नदेख्नेहरू र पक्षघातहरू थियो। अनुग्रहको घरमा चाहिँ लङ्गडोहरू र आँखा नदेख्नेहरू, पक्षघातीहरू थियो। तर त्यहाँ अनुग्रहको घरमा अनुग्रहमाथि अर्को अनुग्रह थपिदिनु हुने येशू ख्रीष्ट आउनुभयो। अनि त्यो अनुग्रहलाई आशिषमा अनि हामीहरूको जीवनको रूपान्तरित जीवनमा परिवर्तन गरिदिनु भयो। हामी कतिपय अनुग्रहको घरमै छौँ होला, म जे छु ठिकै छु जस्तो लागिरह होला, कि तपाईँको जीवनमा त्यो अनुग्रहमाथि अर्को अनुग्रह थपिदिने येशू ख्रीष्ट हुनुहुन्छ कि हुनुहुन्न? तपाईँको जीवन पहिलाको भन्दा रूपान्तरण भएको छ कि छैन? तपाईँको बारेमा अरूले नकारात्मक कुरा भन्दै गर्नु भने त्यसमा तपाईँको प्रतिक्रिया कस्तो हुन्छ? अरूले एक भन्यो भने तपाईँले दुई भन्नुहुन्छ कि? कहिलेकाहीँ त्यस्तो हुन्छ। रूपान्तरित जीवन चाहिँ के हो? अनुग्रहमाथि अर्को अनुग्रह। अनुग्रहको घरमा समस्या थियो र त्यो माथि अर्को अनुग्रह येशू ख्रीष्ट आउनुभयो र परिवर्तन गरिदिनु भयो। के तपाईँको जीवनमा अनुग्रहमाथि अर्को अनुग्रह छ या छैन? त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। येशू ख्रीष्टमा विश्वास गरेर चर्चमा आएर मात्र पर्याप्त छैन। तपाईँमा भएको अनुग्रहमा अर्को अनुग्रह थप्नु आवश्यक छ। हामीमाथि अर्को अनुग्रह चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। यो अनुग्रह हामीमा हुनुपर्छ। त्यसकारण प्रकाशको पुस्तक 3 अध्यायको 20 पदले हामीलाई भन्छ। प्रकाशको पुस्तक 3 अध्यायको 20 पद, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, यदि कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँभित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। आमेन। तपाईँको हृदय ढोका बन्द छ भने खोलिदिनुहोस् आजको दिनमा, ताकि तपाईँहरू बिचमा येशू ख्रीष्टसँग कुराकानी होस्, अनुग्रहमाथि अर्को अनुग्रह थपियोस्। येशू ख्रीष्टले तपाईँलाई नयाँ जीवन, परिवर्तन जीवन, रूपान्तरण जीवन दिनुभएको होस्। आमेन। वचन सुनायो भने पढाइमा परमेश्वरले हामी सबैलाई प्रशस्त रूपमा आशिष दिनुभएको होस्। यो बाँकी समयमा आदरणीय गुरुबालाई दिँदै म यहाँबाट बिदा हुन्छु। सबैलाई।